दबाई जस्तो छ त है। राइट, I think यो चाहिँ खोकीको दबाई जस्तो लाग्यो है। मम्मी, तपाईँलाई थाहा छ यो के हो? Okay, I need to cut the video. यहाँ चाहिँ आया, यो दुईवटा अनि तिनवटा, चारवटा ल्याएको रहेछ। ए, डाइभिङ गर्दा लाउने जस्तो छ, is it? अनि सबभन्दा इम्पोर्टेन्ट चिज यहाँ हजुरलाई देखाउन जाँदैछु, होइन? यहाँ चाहिँ के छ भने, यो चाहिँ मेरो गिफ्ट ल्याइदिएको, स्पेसल गिफ्ट हो, होइन? उसले मलाई, मैले हेयर कलर पनि किनिदियो भन्ने थियो, होइन? अनि तिनवटा किनेको छ यो। किन चाहिँ मैले एकदमै अलिकति, अलिक बेसी नै छ नि त, यो खैरो छ नि त अति नै। तर अब हाम्रो ब्ल्याक हेयर हो, होइन, मेरो एकदमै डार्क ब्ल्याक हेयर हो। अनि हाम्रोमा चाहिँ त्यति साह्रो आउँदैन, हल्का लाइट आउँछ अनि राम्रै हुन्छ भनेर यो किन्न लाग्यो। So if you have a black hair, as you can see, यहाँ यतिको कलर आउँछ, which is perfect. Now मैले अस्ति कलर गरिसकेको हो। सो मेरो स्लाइटली यस्तो छ है यो माथिको। I might get this color now. Here, यता यो छ मेरो कलर अहिले, यो पाउँछु होला मैले। Very nice color. Yeah, thank you. अनि बाई the way, यो चुज गर्न हेल्प गर्ने चाहिँ इडिथले हो। Thank you Edith. Edith बिचरा, उसले चाहिँ अब थाहा हुन्छ नि त, ऊ हङकङकै हो, होइन? Thank you. So यो भयो। अनि तिनवटा, अनि अर्को चाहिँ यो कलर, यो पनि मलाई एकदमै इन्ट्रेस्टिङ कलर लागिरहेछ बाई the way. हेर्नुहोस् कस्तो राम्रो कलर छ है। यसलाई चाहिँ ओट बेज भन्दो रहेछ बाई the way, ओट बेज। यो चाहिँ इङ्ग्लिसमा नरहेछ हौ। यो चाहिँ इङ्ग्लिसमा लेखेको छ, होइन, तर अभियसली म यो कलर गरेको बेलामा चाहिँ भिडियो बनाउँछु, होइन, सेपरेट भिडियो बनाउँछु हेयर कलरिङको, अनि तपाईँहरूलाई मोर इन्फर्मेसन दिन्छु नि त है। तपाईँहरूलाई जान्नु चाहनुहुन्छ भने कोही कोहीलाई। सो या, मलाई चाहिँ यो कलर एकदम राम्रो लाग्यो, ओट बेज भन्ने चाहिँ है। नाउ अर्को color is this one. By the way, मैले अस्ति यही कलर गरेको है, यो कलर गरेको, तर यो आयो, देख्नुभयो। सो आउँदैन नि त। तर कस्तो राम्रो छ यो कलर पनि। मैले चाहिँ यस्तो यो प्रायः जसो एसियन स्किन केयरहरू नै चलाउँछु, एन्ड then यो हेयर कलरहरू पनि खासै म त्यति गर्दिनँ थिएँ, रिसेन्टली फेरि गर्न थालेको हो। मैले धेरै ग्याप भएको थियो कलरहरू, कपालहरू कलर नगरेको, किनभने मेरो कपाल एकदमै झरेको थियो कि झरेको छ, एकदमै पातलो भएर चाहिँ नगरेको हो। यो चाहिँ अरूभन्दा पनि राम्रो कस्तो भने स्याम्पू जस्तो भएर लाउने हो, अनि इजी हुन्छ क्या, आफूले घरमा पनि तपाईँ गर्न सक्नुहुन्छ, होइन? तपाईँ सलुनमा गएर गरिराख्नु जरुरी छैन। So creamy bubble color. Now यो कलर चाहिँ इट्स, आजकल चाहिँ अलिक धेरै सानो सानो हेर्नुको लागि चाहिँ चस्मै लाउनु पर्ने भएको छ हौ मैले त, हेर्नुहोस् न, चस्मा लाउनुपर्छ। सो यो चाहिँ hair color, what's the color name? Oh, it's a milk tea brown. Milk tea brown. Yeah, यो चाहिँ पछाडिपट्टि यस्तो कलर आउँछ। चस्मा लगाएको जस्तो देखेँ। Alright. त्यसपछि यो चाहिँ के रहेछ? यो चाहिँ दबाई हो कि के हो? हङकङ दबाई जस्तो छ त है। राइट, I think यो चाहिँ खोकीको दबाई जस्तो लाग्यो है। मम्मी, तपाईँलाई थाहा छ यो के हो? खोकीको दबाई जस्तो।
के भनेर लेखेर बाबुले भनेर।
इङ्ग्लिस छैन यो। अब चाइनिजमा लेखेको छ, निन जोम फे फा खो ख्वा। कसरी पढ्नु नि कस्तो गाह्रो। ओके, यहाँ लेखेको रहेछ। नेचुरल हर्ब्स अरे, honey extract, natural herbs, indicates doses 1 teaspoon.
ए ओके, थ्रोटको लागि रहेछ यो चाहिँ होइन। It helps to prevent dryness of throat resulting from late night fatigue due to overwork, A okay, excessive smoking and drinking, which I don't do. म त्यही त, यो चाहिँ बुझिहाल्नु भयो। सो यो थ्रोटको लागि चाहिँ हेल्प गर्दो रहेछ कहिले कहिले, किनभने युकेमा त अब एकदमै जाडो भइरहेको हुन्छ, मेरो फेरि एकदम टन्सिल बेसी हुन्छ कि, मलाई खानु ठिक छ यो कहिले कहिलेलाई। अनि अर्को यो पनि मलाई मेरो हस्बेन्डले ल्याइदिएको, यस्तो राम्रो कलर देखेर ल्याइदिएको अरे कि, मलाई मनपर्छ भनेर पिङ्क कलरको के। अनि यस्तो यस्तो मनपर्छ नि त मलाई। सो it's thermos, पानी हाल्नलाई अनि कफीहरू खानुको लागि। ए खोल्नु त अहिले मिल्दैन हौ, यस्तो टाइट, खोल्नै गाह्रो। एनिवे यस्तो छ है। खोल्ने, आया खोल्नु न त है, हेर्नु मन लाग्छ नि त हो सबैजनालाई। तपाईँहरू कतिजना हुनुहुन्छ है नयाँ सामान आउनु बित्तिकै कहिले खोलेर लाउने, कहिले हेर्नुहुन्छ, अनि तपाईँ त्यो दिन र नेक्स्ट डे चाहिँ सम्म चाहिँ एक्साइटेड हुनुहुन्छ, अनि त्यसपछि त त्यो एक्साइटमेन्ट हट्छ मान्छेलाई। त्यही हो, सुरुमा हुन्छ नि त। कति साह्रो, my God, tape लगाएको रहेछ नि। ए यो भिडियो त पुरा क्यामेरालाई त लक, क्यामेरालाई त ब्लक गरेको छु, माथि हल्ला गरेर हो क्या।
यता पनि ढोका लगाएर यता नि
ओ घाम लाग्यो by the way, thank God. Wow, कस्तो राम्रो colour, rose pink, not rose pink, this is dusty pink भन्छ होइन। नाइस, मन पर्यो, मन पर्यो अभियसली। सो यो पनि भयो है। ओके, now यो चाहिँ पोकरी स्वेट हो होइन, हङकङमा हुनेलाई थाहा हुन्छ, एक्चुली यहाँ पनि पाउँछ होला कता कता। एकदमै खान्थेँ। अनि कस्तो हो नि, एकदमै अब गर्मी हुन्छ नि त, एकदम ह्युमिड भयो हुन्छ हङकङमा। अनि म त अब डान्सहरू गर्थेँ के के, त्यतिखेर चाहिँ एकदमै खान्थेँ मैले। अनि फेरि चिसो 7-Elevenमा गयो, पोकरी किन्यो, अर्कै मजा आउँथ्यो। अब धेरै भयो मैले पोकरी नखाएको। सो उसले चाहिँ यो चाहिँ सो पाउचेसमा आउँदो रहेछ, अनि पानीमा मिक्स गरेर खाने, टन्नै किनेको छ कहिले कहिले खानालाई होइन, ठिकै हुन्छ। अब त्यो उसको ल्याउनु सक्दैन, उसले सोचेर ल्याएको है। मेरो बुढालाई मैले यो खास कति कुरा भनेको पनि होइन, उसले आफैले उसलाई मनपर्छ होला भनेर। अनि मैले चाहिँ जस्ट सरप्राइज मी होइन भनेको थिएँ, उसले के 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 किनेछ क्या आफ्नै खुसीले। अनि यो चाहिँ it's a tea, herbal tea हो होइन। यो चाहिँ विन्टरको लागि एकदम राम्रो हुन्छ अरे। मैले चाहिँ के भन्थेँ नि, कुनै टी ल्याउनुहोस् राम्रो, अलिकति ब्युटीको लागि ल्याउनु भनेको थिएँ कि स्किनको लागि। अनि उसले चाहिँ I don't know baby, maybe pink चाहिँ अब स्किनको लागि राम्रो हुन्छ होला भनेर ल्याएको, तर त्यतिखेर उनीहरूले भनेको चाहिँ विन्टरमा एकदम राम्रो हुन्छ अरे जाडोमा खानुको लागि क्या। सो राम्रो गर्ने होला नि त, वार्म गर्ने।
गुलियो हो, गुलियो हो,
हजुर नै नै गुलियो हुँदैन होला, गुलियो हुँदैन होला। यो टी हो, हर्बल टी के मिक्स गर्छ र, अलिअलि उस हालेर निकालेर हाल्ने जस्तो छ क्या। भैया नाम चाहिँ अब छैन, अब
चाइनिजमा छ।
जापानिज हो क्या हो यो थिङ्क, राइट। अनि अर्को के के ल्याएछ? के हो? कफी ल्याएछ, कफी।
Colombia's most award winning coffee अरे। कोलम्बियाको एकदमै मोस्ट अवार्ड विनिङ कफी है। राजीवलाई एकदम कफी मनपर्छ। म यस्तो यस्तो कफीहरू चाहिँ खान सक्दिनँ। म चाहिँ त्यो घरमै बनाउने त्यो हुन्छ नि होममेड त्यो नेस्क्याफे अलिकति, त्यही पनि स्ट्रङ खान सक्दिनँ। मलाई चाहिँ एकदमै डिजी हुन्छ, किन किन त्यो डाइजेस्टै गर्नु सक्दिनँ क्या। तर कस्तो स्ट्रङ स्मेल आएको छ। यो चाहिँ कफी, अनि यो पनि अर्को कफी। यो दुईवटा कफी ल्याएछ, कफी बिन्स, राइट। अनि अब कहाँबाट यो चाहिँ खानेकुरा स्टार्ट गर्नु पऱ्यो कि यो गर्नु पऱ्यो? ओके, यो स्टार्ट गरौँ है। यो चाहिँ नुडल्स हो, राजीको favourite noodle by the way. It's pickle vegetable flavour. A vegetable रहेछ मम्मी यो, सो जसले पनि खानु मिल्छ। पिकल भेजिटेबल फ्लेभर भनेको त साउन्ड्स इन्ट्रेस्टिङ है। पिकलवाला नुडल हङकङमा बस्नेहरूले कतिजनाले यो खानु भएको छ? मैले चाहिँ अहिलेसम्म यो चाहिँ खाएको छुइनँ, तर म पनि खानु पऱ्यो अब चाहिँ। सो यहाँ ल्याएको छ एउटामा 1, 2, 3, 4, 5, पाँचवटा नुडल आउँदो रहेछ एउटामा। सो यो चाहिँ उसले तिनवटा, यो दुईवटा अनि तिनवटा, चारवटा ल्याएको रहेछ। ओके, यो पनि यहाँ राखिदिन्छु म। चारवटा ल्याएको रहेछ। अनि मैले चाहिँ यो चाहिँ बरु उसले थोरै ल्याएछ, मैले चाहिँ यो ल्याऊ भनेको थिएँ क्या। हङकङमा नि तपाईँलाई थाहा छ नि होइन, हामीले वाइको चटपटी बनाउँछ, तर हङकङमा चाहिँ मान्छेहरूले मामीको चटपटी बनाउँछ क्या। यो पनि एकदमै मिठो हुन्छ मामीको, एकदमै खान्थ्यो। अनि अलिकति लिएर आउनु है भनेको, अलिकति लिएर आएछ। एक्चुली अलिकति नै ल्याएछ मलाई चाहिँ। उसले चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 14वटा प्याकेट्स, 14, 15 प्याकेट्स मात्रै ल्याएछ। यस्तो हो क्या है, मिठो हुन्छ। यो चाहिँ चिकन फ्लेभरमै हो, तर यहाँ हङकङमा हुनेहरूले चाहिँ यो खानु चाहिँ एकदम मिठो हुन्छ। चटपटे वाइवाई जस्तो नै हुन्छ। I mean Waiwai जस्तो त एक्ज्याक्टली त हुँदैन, तर चटपटे बनाउन चाहिँ पर्फेक्ट हो क्या यो हङकङमा। हामीले पहिला अब त्यही त हो त होइन, तपाईँ एकदम त्यो यङ हुँदा त तपाईँलाई मतलब हुँदैन नि त हेल्दी अनहेल्दी फुड होइन, त्यस्तो थाहै हुँदैन। नो प्याकेट, नो प्याकेट यो नुडल हालेर अनि चटपटे बनाएर खान्थ्यौँ हामीले। अहिले त म त्यसो खान सक्दिनँ, म त अहिले त एउटा हो खायो भने पनि। भैया सो अनि what is this? Okay, के हो यो मेरो बुढाको? It's I don't know. A diving गर्दा लाउने जस्तो छ, is it? के हो? पानीमा डाइभिङ गर्छ नि त, उसलाई त एकदम मनपर्छ होइन। जहाँ पनि जुनै कन्ट्री पनि गयो भने उसलाई त्यही गर्नुपर्छ। यस के को लागि I'm not sure है। सो थाहा नभएको कुरामा हामी केही पनि नबोलौँ, मेरो पनि होइन, मलाई इन्ट्रेस्ट पनि लाग्दैन यस्तो भएको भए। अनि यो सो यो चाहिँ स्न्याक्स, यो चाहिँ झिङ्गे माछा भन्छ नि, सानो भुरे माछा, झिङ्गे माछा, त्यो र पिनट्स स्न्याक्स हो। यो एसियन कन्ट्रीमा चाहिँ यस्तोहरू चाहिँ एकदमै चल्छ। यहाँ पनि चाइनिज स्टोरहरू छ, त्यहाँ पनि यस्तोहरू कहिले कहिले खानालाई मिठो हुन्छ, पिरो पिरो अमिलो जस्ट पर्फेक्ट नुनिलो होइन, कहिले कहिले खानालाई चाहिँ ठिक छ, तर सधैँ खानु चाहिँ होइन, कहिले कहिले हो। यस्तो यस्तो स्न्याक्सहरू राम्रो होइन एनिवे है, तर खानुको कहिले कहिले चाख्नुको लागि पनि ठिकै छ। सो त्यो भयो। न अब फेरि यताबाट सुरु गर्नु। अब यो छ यहाँ खानेकुरै खानेकुरा। अनि यो चाहिँ सिविड हो, सिविड एकदम मनपर्छ मलाई। यस भातसँग पनि हालेर खान सक्नुहुन्छ, नुडल्ससँग पनि, अथवा यत्तिकै पनि खान सक्नुहुन्छ। एकदम मिठो लाग्छ मलाई सिविड। अब कतिलाई मनपर्छ होइन, कसैलाई चाहिँ त्यो अलिक माछाको कस्तो अलिकति स्ट्रङ स्मेल आउँछ। मलाई त एकदम मनपर्छ। यता युकेमा पनि चाइनिज स्टोरहरूमा, एसियन स्टोरमा पाउन सक्नुहुन्छ। ओके, now अनि यो चाहिँ it's a jelly candy हो कि के हो यो? मलाई त त्यति थाहा भएन हौ। राजीवले अब चाखोस् भनेर के के ल्याइदिएको होला, होइन, चाख्छ भनेर, ट्राई गर्छ भनेर। सो या, यो चाहिँ ब्ल्याक करेन्टको होला। अब इङ्ग्लिसमा लेखेको छैन, म थाहा भएन ब्ल्याक करेन्टको के हो। या, नेक्स्ट इयरसम्मको डेट रहेछ, इभन बेटर है। यो दुइटा ल्याएको छ। कतिलाई के के मनपर्छ, मैले जति खानेकुराहरू देखाएको छु, को कोलाई कुन कुन फुड मनपर्छ तल लेखेर भन्नुहोस् है। तपाईँहरूलाई पनि के के मनपर्छ होला भनेर। कोही कोहीले यो चाहिँ नो, यो के हो? यो मासुको हो कि के हो? यस्तो ती सानो सानो अक्षरमा लेख्छ। फिस पनि छ भन्छ, एग्स पनि छ। या, फिसको हो कि के हो यो? पिनट्स सबै छ, तर हेर्दा चाहिँ मिठो मिठो जस्तो छ, पिरो पिरो जस्तो होइन, हल्का पिरो। कस्तो ऊ जस्तो दिएको कि पुष्टकारी जस्तो दिएको, बट it's not पुष्टकारी। पिरो पिरो अमिलो जस्तो छ यो चाहिँ है। त्यो ल्याएछ। एन्ड यो चाहिँ स्क्विड फिस हो होइन, त्यसको ड्राई स्क्विड फिस। यो पनि स्न्याक्स नै हो। तितो र, I mean, अब तितो र तितो र कस्तो अलिकति नुनिलो कस्तो कस्तो हुन्छ, मिठै हुन्छ है। यो पनि ल्याएछ, यो चाहिँ उसले दुइटा ल्याएछ। म त बेसी त्यो क्यामेरामा पो, मेरो फोनमा पो हेरिरहेको छु है। ए, यो पनि दुइटा ल्याएको रहेछ बाई the way. अनि यो चाहिँ मलाई हङकङबाट कोही साथीहरू आउनुहुन्छ भने चाहिँ जोक गरेको, पर्दैन होइन। मलाई चाहिँ यो एकदमै मनपर्छ है। यो चाहिँ it's like a muffin, सानो केक जस्तो हो। अनि यो चाहिँ रेजन हुन्छ, रेजन कता कता बिच बिचमा हालेको हुन्छ। यस्तो मिठो लाग्छ भगवान्। अनि यो चाहिँ अलिक धेरै ल्याउनु भन्यो भने फेरि यसको चाहिँ डेट धेरै लामो नरहेछ क्या, यो ओन्ली 2 दिन 3 दिनको लागि मात्रै हुँदो रहेछ। धेरै ल्याएर अब उ नै छैन, you know, there is no point. That's why उसले त्यो दुइटा मात्रै लिएर आएछ। अगेन यसो दिक मराउनुलाई हुन्छ। त्यो दुइटा ल्याएछ, एकदमै मनपर्छ मलाई। एउटामा दुइटा आउँछ। हङकङ जाँदा चाहिँ म एभ्रिडे खान्छु यो चाहिँ। अनि सबभन्दा इम्पोर्टेन्ट चिज यहाँ हजुरलाई देखाउन जाँदैछु होइन। यहाँ चाहिँ के छ भने यो चाहिँ मम्मीको म्याक टी है। यो चाहिँ हाम्रो मम्मी चाहिँ डायबिटिक हुनुहुन्छ नि त, सो अब चिनी खान मिल्दैन। अनि यसमा चाहिँ नुनिलो चिया हुन्छ अरे कि। So basically it's 3 in 1 हो। दुध मिक्स भएको हुन्छ, दुध, चिनी, न, सरी।
20वटा हुन्छ एउटा प्याकेटमा।
या, सो दुध अनि नुन र अनि चियापत्ती, you know, so यो रेडिमेड यो प्याक हुन्छ यो मम्मीलाई। अनि एकदमै मनपर्छ है मम्मीलाई चाहिँ। यो हङकङ पनि एकदमै खानुहुन्थ्यो पहिला, मलाई हङकङबाटै याद छ। नेपालमा पनि सुपर स्टोरतिर पाउँछ यो, बाई the way. अनि त्यहाँ नेपालबाट पनि टन्नै कति प्याकेट ल्याएको थियो, त्यो पनि सकियो। अनि अलि धेरै ग्याप भएको थियो नखाएको। अनि हङकङ जाँदा चाहिँ जसरी पनि नबिर्सिकन ल्याउने भनेर यो चाहिँ एउटामा 20वटा हुन्छ है, 20वटा स्याचेस हुन्छ। सो उसले चाहिँ 1, 2, 3, 4, 5, 6, सिक्सवटा ल्याए, सिक्स प्याकेट्स ल्याएछ। या, यो मम्मीलाई हुन्छ। I mean, अलिअलि गर्दै दिनमा एक एकवटा खायो भने अब कतिसम्म हुन्छ तपाईँलाई, होइन? अनि भयो भने फेरि मगाउनु मिलिहाल्छ, अथवा हामी नेक्स्ट इयर हङकङ जाँदा फेरि किन्ने हो।
अब के गर्ने, सधैँ खान मिल्दैन होइन, बाहिरबाट ल्याएर यहाँ किनेको जस्तो हुँदैन। तर anyway, so mummy is happy. Mummy खुसी। राइट now अब यो छ अर्को खानेकुरा के हो यो पनि। अनि यो भिडियो त सबै ब्लक भयो त हौ यहाँ यता लिएर म त My God.
तल राख्नु यसलाई, त्यसलाई तल राख्नु त यतापट्टि।
हँ? कस्तो बिर्सिन्छु यहाँ त पुरा बिर्सिन्छु। सरी, यो क्यामेराले हेला गरेको जस्तो भयो। ओके, यो त यो मैले देखाइसकेँ होइन अघि। या यो टी होइन, हर्बल टी विन्टरको लागि। अनि यो चाहिँ it's dried strawberry हो यो चाहिँ होइन, ड्राइड स्ट्रबेरी। या यो पनि नेक्स्ट इयरसम्मको रहेछ। अनि यो चाहिँ apricot, dried apricot. By the way मलाई चाहिँ यो खानु भने चाहिँ मेरो चाहिँ अलिकति रिसेन्टली ब्लडमा आइरन कम छ भनिरहेको थियो होइन। सो अहिले मैले आइरन ट्याब्लेट्सहरू पनि खाइरहेको छु होइन, सप्लिमेन्ट्स पनि खाइरहेको छु। अनि यसले पनि आइरन बढाउँछ अरे। बाई the way iron बढाउनको लागि अब कति केटीहरूलाई आइरनको कमी हुँदो रहेछ कि, सो यो खान्छु होइन, कहिले कहिले यो पनि खान्छु। अनि त्यसपछि आइरन ट्याब्लेट्स खान्छु। अनि फिस खानु भन्छ होइन, फिस खानु, अनि अलिकति हरियो सब्जीहरू खाने, त्यसले चाहिँ राम्रो गर्छ। तर यहाँ एउटा ल्याएछ, बरु यो चाहिँ अलिक धेरै ल्याउनु भन्नुपर्ने रहेछ, थाहै भएन मलाई। एक्चुली यो पनि सरप्राइज हो मेरो लागि, मलाई थाहा थिएन उसले यो किन्छ भनेर होइन। तर really I'm so happy अनि so proud of my husband that उसलाई के मनपर्छ भनेर उसले गेस गर्यो भने यस्तो राम्रो राम्रो कुराहरू ल्याइदिएछ। म थाकेँ, चिया त चिसो भइसकेको छ। अनि यो चाहिँ प्रन फिसको स्न्याक्स हो। यो नि मिठो हुन्छ, पिरो छैन। ओ my God, पिरो रहेछ नि त। You can see chilli.
Nepali
रेनलाई गर्नुलाई भनेर। तर यहाँ ए यो नुडल त उसले किनिदिएको बाई the way, sorry यो सबै प्याकेट्सहरू, यो नुडल चाहिँ मेरो बहिनी ज्वाइँले किनिदिएको। खास राजीवले किन्ने भन्दा उसले पाएन रे, यो उसले खोज्दाखेरि पाएन रे, अनि बहिनी ज्वाइँले चाहिँ अनि पाएर किनिदिएको रहेछ। Thank you है। फेरि के हङकङबाट गिफ्ट्सहरू आउँदा चाहिँ क्या खुसी लाग्ने के। यो चाहिँ कति मिठो हुन्छ, कतिजनाले ट्राई गर्नुभएको छ। Hot and spicy potato chips, favourite favourite. हङकङमा चाहिँ I don't know यसको लाइक कति पर्छ हो, मेबी 80, 70, 80 डलर पर्छ होला हङकङ डलर। तर यहाँ युकेमा चाहिँ चाइनिज स्टोरमा मैले अस्ति एकचोटि किनेँ भनेको it's like £2 or £2 50p or something like that pence. That's crazy होइन। यति अझ योभन्दा पनि साइज सानो थियो त्यो चाहिँ बिट टु मच अभियसली। तर उनीहरूलाई वहाँबाट ल्याएर होइन गर्दा चाहिँ अहिले त झन् के अरे ट्याक्सहरू पनि पर्छ होइन। सो इभन बिजनेस गर्ने मान्छेहरूलाई पनि it's not that easy हो। सो यो पनि ल्याइदिएको छ। यो चाहिँ औ, this is another one. यो चाहिँ दुइटा ल्याइदिएछ उसले, दुइटा ल्याइदिएछ। अनि यो this is, यो पनि it's potato chips नै हो। ओ my God, एकदमै पिरो जस्तो छ, हेर्नुहोस् न त्यो कलरहरूले देख्दाखेरि पनि क्या पिरो नभए नि होला जस्तो छ क्या त्यो। त्यही भएर कलर पनि यो कालो आएको होला क्या, यो प्याकेट कलर कालो, सरी रातो।
कालो होइन त्यो रातो रहेछ।
या रातो कालो होइन, तर यो एकदमै यो प्याकेजिङ हेर्दा नि मलाई एकदम पिरो होला जस्तो लाग्छ। म एकदम पिरो खाने मान्छे चाहिँ होइन है, बाई the way, त्यो डल्ले खुर्सानी हो त्यस्तो खान सक्दिनँ, अलिकति मात्रै उ गर्ने हो। Okay, this SD card full अरे। राइट बेबी, बेबी no daddy, Rajiv, यो बेबी भनेको मेरो छोरा पो हजुर। यो चाहिँ अगेन यो चाहिँ नुडल्स त हो, होइन? हाम्रो नेपालमा पनि हुन्छ नि एउटा सानो प्याकेटमा अमिलो उस भएको। हो, यो त्यस्तो नै हो, पिरो चाहिँ छैन यो। Maybe it is, I don't not sure. Yeah, सानो स्न्याक्स मिठो हुन्छ, कहिले कहिले यताउता जाँदा, स्पेसली काम गर्दाखेरि चाहिँ यसो ब्यागमा हालेर लग्न ठिक हुन्छ। Now it's almost finished है now. Okay, यो चाहिँ is it peanuts जस्तो छ। पिनट्सको के होला यो? Peanut cover with the green stuff. What is it? Oh, it's a green liver beans अरे। Okay, green liver beans. Interesting. Okay, bless you. So yeah, मिठै हुन्छ होला। तर यति धेरै स्न्याक्सहरू छ कि कस्तो रमाइलो। ओके, now यो चाहिँ सिविड अघि अर्को पनि थियो होइन मम्मी? This is the same one. अर्को खै के के हो यो? फेरि आयो है, उसले दुइटा किने जस्तो छ यो।
एउटा गुलियो, एउटा नलिनु भने नि त। यो
या, अर्को पनि सिविड। फेरि पानी पऱ्यो, भर्खर घाम लागेको जस्तो भएको थियो, एकछिन गार्डन जानु पर्ला भनेको त। I think we are done, guys. Yes, यो चाहिँ मेरो गिफ्ट ल्याइदिएको स्पेसल गिफ्ट हो होइन। यो चाहिँ एक्चुली यो मेरो बर्थडे गिफ्ट हो होइन, birthday gift from my husband or actually म मेरो आफ्नैबाट पनि हो। जहिले हामी बर्थडेमा राजीव र मैले स्पेसल कुरा नै किन्छ। राजीवको अस्तिको बर्थडेमा चाहिँ ऊ युएस गएको थियो होइन, फर 3 विक्स ट्राभल गरेर। उसलाई चाहिँ म ट्राभल गर्छु भनेर भन्यो। अनि मैले चाहिँ मलाई चाहिँ since I'm not big fan of travelling, मलाई त्यति साह्रो गर्नु मन लाग्दैन, फ्यामिलीसँग कहिले कहिले हो होइन, फर फ्यु डेज। तर त्यस्तो म त्यो 3 हप्ता 2 हप्ता ट्राभल गर्न सक्दै सक्दिनँ भनौँ न, त्यति टाढा। अनि मैले चाहिँ rather choose something that I can wear every day भनेर चाहिँ यो चुज गरेँ। So it's from Cartier and it's again very special present for me है। यो चाहिँ म I'll make another video for this, like special मेरो बर्थडेको प्रेजेन्ट भनेर कार्टियरको चाहिँ म छुट्टै भिडियो बनाउँछु। But I'm so excited and very happy. Thank you so much, guys. Video एकदमै लामो भयो होला होइन। भिडियो अभियसली म लामो भयो भने म पार्ट 1 पार्ट 2 बनाएको छु होइन। So thank you once again यत्रो भिडियो हेरिदिनु भएकोमा, यत्रो लामो भिडियो हेरिदिनु भएकोमा है। हजुरलाई केही जान्नु मन लाग्छ भने एज अलवेज मलाई कमेन्ट गर्न सक्नुहुन्छ, जे पनि सोध्न सक्नुहुन्छ होइन। त्यस्तो अप्ठ्यारो नमान्नुहोस्, यो कहाँ किन्नु भएको अथवा के हो होइन भन्यो भने म खुल्ला रूपले तपाईँलाई मजाले नै म तपाईँलाई म भन्ने छु। सो या, अनि तपाईँहरूको पनि यस्तो भिडियो छ भने, भिडियो यस्तो खालको हङकङ हल भिडियो केही छ भने मलाई तल लिङ्क पनि गर्न सक्नुहुन्छ अनि म पनि तपाईँहरूको भिडियो वाच गरिदिन्छु। अनि प्लिज लाइक पनि गरिदिनुहोस् होला भिडियोलाई, कमेन्ट गरिदिनु होला एन्ड सेयर पनि गरिदिनुहोस् एन्ड मोस्ट इम्पोर्टेन्टली सब्सक्राइब गरिदिनुहोस् प्लिज होइन। खासै मेरो त्यति साह्रो भ्युज त हुँदैन आजकल युट्युबमा, त्यही पनि जतिले हेरिदिनु भयो, thank you so much really. Okay, so bye bye.